ल साथीहरू, आज पेनल्टी सुरु भयो।
Welcome back to the channel, new day new भ्लगको साथमा फेरि पनि एमके जज तपाईँहरूमा आज उपस्थित भइसकेको छ साथीहरू। अब म जानु लागेको छु ग्राउन्ड। आज चाहिँ हाम्रो निन्दा एफसी आयोजक भर्सेस आइतबारे एफसी बिच आज चाहिँ एकदम खतरा खतरा गेम हुनु आँटेको छ साथीहरू होइन। हामीले चाहिँ यहाँ धामन भाइ आइसकेको छ आयोजक, यो पनि आयोजकको एउटा टिम मेम्बर हो यो भाइ पनि होइन। हाम्रो पछिको राइजिङ स्टार हो भाइ पनि, तर अलिक अल्छी गर्छ नि त। पहिला त भुँडी ब्ल्यात्त थियो, अहिले त यसो ह्यान्डसम ह्यान्डसम भएको छ हो। हाम्रो बेगा
भ्लगलाई सबैजनाले माया गरिदिनुहोस् गाइस।
यसको गर्लफ्रेन्डको नाम चाहिँ बेगा है, अरू थाहा छैन। यता हाम्रो दयाराम भाइ किपर खेल्छु भन्छ, तर खै। ल साथीहरू, अब हामी ग्राउन्ड पुग्छौँ। अब ग्राउन्ड हाम्रो फेरि के त कुशल आज यहाँ के छ कान्छ?
ठिकै छ।
एउटा गीत गाइदिनु न त, नगाउने? ल साथीहरू, हामी चाहिँ अब जाँदैछौँ, ग्राउन्ड जाँदैछौँ है। हाम्रो यहाँ राइडर भाइ छ, धामन भाइ। तर कुदाउँदैन यसले त बाइक त नि, फेरि बाइक चाहिँ पाउनुपर्छ, यो चाहिँ पुगिदिन्छ। अब भोलि बिहान कहाँ जाने अरे भाइ त?
हजुर?
कहाँ जाने अरे भोलि बिहान?
गइकिन आएको आज।
गइकिन आएको?
इन्डिया गइकिन।
ए, यो बाइक चाहिँ पाउनुपर्छ, यो चाहिँ जान्छ है साथीहरू, संसार जान्छ। काठमाडौँ पुगेर आइज भनेर पनि जान्छ, तर लाइसेन्स चाहिँ छैन कि। कपाल हेर्नु न, कपाल हेर्नु न भाइको फेरि। आमा। आज त पनि खेल्यो होइन, सब्स्टिट्युट प्लेयर है धामन भाइ चाहिँ साथीहरू। आज सब्स्टिट्युट प्लेयर हाम्रो धामन भाइले आज यसले माया सलाई खेलेन भने राम्रो माया बाहिर ढुङ्गा हान्छु म, माया त्यो साइडमा हुन्छ नि, म ढुङ्गा हान्छु माया। सिनेमेटिक सर्ट पनि हालिदिउँ न हाम्रो। अनि बाटो हेऱ्यो अहिले त चकाचक छ कि बाटो हेरेर दाइँ दाइँ। पूर्णिमा औँसीले तारालाई तिमी मेरी मनकी मायालु, मैले रोजेँ तिमीलाई। ओइ साथी, हाम्रो अब ग्राउन्ड आइसक्यो है, ग्राउन्ड आयो, यस्तो छ ग्राउन्ड चाहिँ। यहीँ हो। ल साथीहरू, अब हाम्रो चाहिँ आज गेम सुरु हुन लाग्यो, केही क्षणमै सुरु हुन्छ। आज चाहिँ पहिलो गेम चाहिँ पूर्वेली युवा क्लब बिर्तामोड भर्सेस डिएफसी रहेको छ र दोस्रो गेम चाहिँ निन्दा एफसी आयोजक भर्सेस आइतबारे रहेको छ। अब हेरौँ हाम्रो केटाहरूले कस्तो पर्फर्मेन्स गर्छ आज होइन। एनी how जित्नुपर्ने छ, हामीलाई चाहिँ फाइनल पुग्नुपर्ने छ। हाम्रो म्यानेजर यानि कि अध्यक्ष दाजु फुटबल निन्दा एफसीका दाजु, दुई शब्द जाउँ न अध्यक्षको, कस्तो भइरहेछ त खेल?
आजसम्मको खेल एकदम राम्रो भइरहेछ होइन, यस्तो झैझगडा भएको छैन, राम्रो भइरहेछ र आउने दिनहरूमा पनि यस्तै होस्, राम्रो होस् भन्ने हाम्रो चाहना छ।
ल ठिक छ, दाजुले यति भन्नुभयो ठिकै छ। अब हामीले चाहिँ जसरी हुन्छ यो फुटबल टुर्नामेन्ट चाहिँ एकदम राम्ररी सम्पन्न गर्ने हाम्रो चाहिँ चाहना, हाम्रो सबै टिमकै चाहना हो। र हाम्रो निन्दा एफसीका यहाँ सबै मेम्बरहरू हुनुहुन्छ होइन। अब कतिपय त आउनु भएको छैन, एकछिनमा आउनुहुन्छ। आज हाम्रो निन्दा एफसीका सब आज हाम्रो केटाहरूको आज होइन फोटोसोटो सेसन पनि हान्छ। हाम्रो ट्रफीहरू हेरौँ है, ट्रफी चाहिँ फेरि आमामामा, म 5 वर्ष हुँदा यत्रै थियो होला, त्यत्रै त्यत्रो छ नि।
गरिनु हो मेरो बडो भाउ।
हाम्रो यता सन्तोष दाजु।
केही पनि।
डिएफसीका प्लेयरहरू यहाँ आइसक्नु भएको छ होइन।
यस्तो यस्तो पैसा पैसा पुरै गरेको।
र साथीहरू, हाम्रो अब निन्दा एफसीको हाम्रो पुरा सबै मेम्बरहरूको चाहिँ यहाँनिर अब कतिपय छुट्यो होला, तर हाम्रो चाहिँ यहाँ फोटो सेसन हुन लागेको छ। ग्रुपिङ फोटो च्याट्ट अनि भरे पेजमा हालिदिने हो। लाइन अपमा निस्किसकेको छ है खेलाडीहरू। साथीहरू, अब गेम स्टार्ट हुनु आँटेको छ। मेरो भाइ पनि टक्क आइपुगेको छ यहाँ। बल हेर्नु, भाइसँग सुपारी माग्दैछु सानो देऊ न त, जुडो खायो भने माया पर्छ अरे।
माया पर्छ अरे।
ल हेरे गर ल, म त्यहाँ यसो बल सल टापाटिपा हान्नुपर्ने छ हौ। हजुर साथीहरू, आज डिएफसी भर्सेस पूर्वेली युथ क्लब बिचमा चाहिँ अब यहाँ खेल हुन लागिसकेको छ होइन, सुरु हुन लागिसक्यो है। रेफ्रीको हुइसलसँग यहाँनिर सुरु भइहाल्छ। डिएफसीले चाहिँ एक गोल लगायो यार साथीहरू, भर्खरै भिडियो नै गर्नु पाइनँ नि यार।
1-1 भएको छ है साथीहरू, अहिले ड्र भयो, गेम ड्र भयो। इजी गोल लाग्यो अहिले पनि। डिएफसीले चाहिँ अहिले फ्री किक पाएको छ साथीहरू, दामी ठाउँ। पूर्वेलीले चाहिँ कर्नर हाल्न आँटेको छ साथीहरू। झन्डै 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 लाग्यो साथी, अलिकति मिस भयो। पूर्वेली एफसीले चाहिँ दामी ठाउँमा पाएको छ फ्री किक साथीहरू, अब लाउँछ लाउँदैन हेरौँ। हान्नु दामी हानेको थियो। अफसाइड साथीहरू, यो चाहिँ सेकेन्ड हाफ ल, 1-1 अगाडि फर्स्टमा चाहिँ 1-1 भएको छ, अब सेकेन्ड हाफ चालु भएको छ है।
उँधो उँधो गोल त तान्छ न।
डिएफसीको प्लेयरलाई चाहिँ अहिले फल गर्नु पुगेको छ पूर्वेलीको प्लेयरहरूले, यहाँ फ्री किक पाएको छ।
बल यो गोल त अन्त पोम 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 सूर्य त्यसलाई लगेर पोम हाल्नु।
दामी हानेको थियो तर बाहिर लाग्यो। फेरि फल गरेको छ है डिएफसीको यहाँ प्लेयरहरूलाई चाहिँ। यहाँ विशाल दाइले फ्री किक हान्नु लागेको छ यहाँ चाहिँ। अब हेरौँ लाउनुहुन्छ कि के गर्छ दाइले। आमामा भेटेन यार। कार्ड भएको छ है पूर्वेलीको प्लेयरहरूले चाहिँ यहाँनिर रेफ्रीसँग डिस्कस गरेर।
नाइनले कार्ड पायो।
चेन्ज कसरी गर्छ प्लेयर यो? गाइस, अहिले चाहिँ 1-1 गोलको बराबरमा लडिरहेको छ। दामी सट पछाडि।
ए अगाडि हट नै। स्प्रे एउटा मात्रै छ।
ल्याइहाल्नु भाइ, छिटो ल्याइहाल्नु भाइ, गएर हानेर लिएर आइहाल्नु। यहाँ अहिले के भयो भने इन्जुरी भयो भने चाहिन्न।
डिएफसीको प्लेयरहरूले अहिले चाहिँ फल गरेर यहाँनिर फ्री किक लिन गइरहेको छ। पूर्वेलीको प्लेयरहरू चाहिँ तल्लोपट्टि त घाम छ, गोल पनि लाग्न सक्छ नि। जर्सी नम्बर 17 का खेलाडीले चाहिँ फ्री किक हान्दैछ, हेरौँ कस्तो हान्छ। आयो बुढो फेरि। ल डिएफसी भर्सेस पूर्वेलीको गेम चाहिँ अब ड्र भएर साथीहरू अब सकिएको छ। अब पेनल्टी सर्ट आउट हुन्छ, सुट आउट हुन्छ। अब हेरौँ कसले जित्छ, म पेनल्टी पनि देखाउँछु तपाईँहरूलाई।
ल साथीहरू, आज पेनल्टी सुरु भयो। सेभ।
सिधै हानेछ नि हौ।
ल है साथीहरू, पहिलो गेम चाहिँ सकियो। पूर्वेली युवा क्लबले जितिसकेको छ, डिएफसी चाहिँ हारिसकेको छ।
अब फेरि आउँछ हाम्रो कराप ज्याप।
अब हाम्रो निन्दाको म्यानेजर
अब आउँछ हाम्रो निन्दाको मुर्रा एफसी कराप ज्याप।
हाम्रो डक्टर दाजु आज स्प्रे हान्नेमा बस्ने, म चाहिँ अब खेलाडी हान्नेमा खोजेर हान्ने लगाइदिइहाल्ने हो। यता आजको कोच के अरे म्यानेजर अरे निन्दा एफसीको खेलाडीहरू अब आइसकेको छ होइन है हाम्रो साथीहरू।
जुत्तै लाउनु पाइनँ नि आज कोच। त्यो होइन यार।
ल मेरो भाइ पनि आइसक्यो, सब्सटिट्युट प्लेयर है, सब्सटिट्युट प्लेयर। चान्स पायो भने भाइले आज हान्छ गोल।
एउटा सेलिब्रेसन देखाइदिए त्यहाँ, सेलिब्रेसन देखाइदिए।
मा अब चाहिँ निन्दा एफसी चाहिँ यो ग्रिन व्हाइट माथि ग्रिन लाउने।
म यिनी पनि जान्थेँ नि त, फेरि बस्थिनँ म फेरि। अहिले त फेरि
ल है साथीहरू, निन्दा एफसी भर्सेस आइतबारे फुटबल क्लब चाहिँ अब हुन गइरहेछ है। यो चाहिँ दोस्रो चरणको गेम हो है। यता हाम्रो डक्टर फोत विशाल, यता म चाहिँ दाइको हेल्पर। अब चाहिँ निन्दा एफसी भर्सेस आइतबारे एफसी बिच हुन गइरहेको भिडन्त अब सुरु भइसकेको छ म्याच।
अनि यहाँ पो
किन नखोलेको यहाँ?
म त चिन्दिनँ त्यो।
हँ? खै थाहा छैन मलाई त। माथिकै होला हौ, अमितले ल्याएको। अँ।
सेटै यिनीहरूको एउटै जस्तो क्या।
के गर्छ हौ केटाहरूले,
सेभेन साइड त राम्रो खेल्ने केटाहरू, आठको केटाहरू झन् सेभेन साइड चाहिँ खेल्ने, यिनीहरू 11मा हाल्ने भने यिनीहरू फ्या फ्या भएर सक्दै सक्दैन त।
ऊ पल्लो चाहिँ फेरि ल्यायो भने त लगाइदिन्छ नि फेरि। अँ। दामी खतरा हान्ने हो ऊ। लामा।
हान्नु पाएन नि,
कस्तो खुट्टा खुट्टा जुधो।
गरेन त।
ए हजुर,
ला यार, यो निक्लेको भए दामी।
5:30तिर भने नि। हुन्छ हुन्छ हुन्छ।
ओ कोच सर, खोइ त कोच सर त बोल्दैन त नि, ठिक छ?
कोच यार।
त्यही त हुन्छ त मेरो समस्या। मेरो पनि 20 रुपियाँ 10 रुपियाँ लाइन्छ कि ब्यालेन्स तान्ने आउँदैन नि वाइफाईले गर्दाखेरि।
अरू।
80 नम्बर अर्को 5:30।
अहै अहै अहै, अफसाइड भएछ नि त, म त लाग्यो होला। आमामा सेट साला अलिकति लागेन नि। के भन्नु छ? टेङ्गे पनि आउँदैछ है यहाँ, टेङ्गे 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 टेङ्गे, ओ टेङ्गे, ओइ ओइ एम्बापे कुन हो हेलिकप्टर सट।
ला साला यार, ढुङ्गाले उफ्रेरै भएन यार।
छेत्तेरी।
झन्डै चिप्ल्यायो केटाहरूले।
त अमितले त हप्ता दिँदैन।
गेम चाहिँ रोचक भएर चाहिँ साथीहरू, आम पुरा निन्दाले पेलिरहेको छ अहिले। अनि पेलिरहेको छ निन्दाले,
एकदम पेलिरहेको छ निन्दाले।
कहाँ ट्राई हो त्यस्तो बल, कहाँ ट्राई हान्छ? आफूतिर घुमेको बल ट्राई हान्नु त्यस्तो।
खै साथीहरू, निन्दा एफसीले चाहिँ पेनल्टी पाएको छ होइन। फल गर्नु पुगेको थियो डिबक्समै, डिबक्सभित्र फल गर्नु पुगेको थियो क्या।
एकछिन एकछिन, के अरे?
गोल! एक गोल लायो निन्दाले। रहेछ है, अस्ति यहाँ गोल खेल्दै थियो, आज म्यादी भइसकेको छ साथीहरू। हेत्ते कस्तो प्लेयर घुमायो। ल हाफ टाइम भयो साथीहरू। हाफ टाइममा चाहिँ हाम्रो निन्दा एफसी 1 र आइतबारे फुटबल क्लब 0 भइरहेछ होइन। साथीहरू अब चाहिँ सेकेन्ड हाफ सुरु भइसकेको छ। निन्दा एफसीले 1 गोलले बिट गरिरहेछ अहिलेसम्म चाहिँ। अब सेकेन्ड हाफ कस्तो हुन्छ म देखाउँदै जान्छु। ला कस्तो चान्स।
आम्मा
आम्मो झन्डै लागेको छ यार।
कत्रो हान्यो।
ल यो कर्नर हान्दैछ निन्दा एफसीले साथीहरू। दामी हानिदियो दामी।
हान्न रहेछ यार।
हेलो, हजुर हजुर।
यो मान्छेले लगाइदिनु डर लाग्दैन।
अलिक खेल्नु सक्दैन रहेछ नि त जसमा। यिनीहरू खेल्ने भने
किपर पनि किपरै छैन।
सर्ट लगाइदियो। राम्रो हान्दैछ नि त अमितले।
2 भयो स्कोर, 2 भयो। के भन्छस् पादु? के भन्छस्?
ताल लाग्यो।
अँ यो भाइले नक्सलमा मैले गेम हेरेको, अनि यहाँ देखेँ क्या यो भाइ।
ए भाइ, ए
यो 15 नम्बर
यो चाहिँ
राम्रो
अरे
दिनु पर्ने।
न।
त्यसले भेटाइदियो अर्कोले त
अर्कोले हान नि सर।
लु हेर यसले हानेको।
होइन, तल त ढिलो हुन्छ नि।
आफ्नै त यस्तो त फेरि त्यही टुङ्गो धेर बढायो नि त।
डिफेन्स एक्लै हेर्छ यार विङमा।
कपालतिर।
बसिरहेको छु तल, म बसिरहेको।
ए
कसले हानु?
मान्छे लाउँछ निनान छैन।
आमा।
अब त लाउनु।
त्यो भाइले कति चान्स पाएको भएको निकाल्यो निकालेछ।
आमा क्या दामी मान्छे।
अब देब्रे चल्दैन हो, देब्रे चल्दैन कि हो, खालि दाहिने रहेछ।
अब त्यस्तो पनि नहान्ने अब के चाहिँ गर्नु? लग्यो जिरोपट्टि। लु हेर त।
यस्तै बलहरू चाहिँ लाग्ने क्या।
के बनाएको स्वाट्टै तोक्यो नि।
र रेफ्रीको उयो विशालसँगै आजको गेम चाहिँ निन्दा एफसीले 2 गोलले जितिसकेको छ। ए कोचको सेलिब्रेसन चाहिँ मलाई पुरा यहाँ लु।
आउट।
ल रेफ्रीले पनि चस्मा लाउँदो रहेछ फेरि।
गएर।
हो के हो, क्रिकेट हो क्या यो फेरि? ल त साथीहरू, आजको भ्लग अब यहीँ टुङ्ग्याउन चाहन्छु। अब भोलि हुने, भोलि भ्लग हुन्छ कि हुँदैन, अब अर्को दिन चाहिँ हुन्छ निन्दा गेम हुँदा। निन्दा एफसीले 2 गोल जितिसकेको छ। ल त साथीहरू, धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट पनि गर्नु होला, अनि मन परेमा एकदम मेरो सब च्यानललाई पनि सपोर्ट गरिदिनु होला। हस् त धन्यवाद, गुड नाइट सबैलाई।